आज 27 जुलाई 2025 शहीद दिवस कार्यक्रमका सभा अध्यक्ष एवं चुङथुङ मेरिबुङ ताङसाङ समष्टिका अध्यक्ष श्री जेके राईज्यू, समष्टिका सचिव, सम्पूर्ण समष्टिका शाखा प्रशाखाका सभापति, सचिव, कार्यकर्ता एवं हाम्रा जेएनडब्ल्यूका ब्रान्चका भाइस प्रेसिडेन्ट मन्दिरा दिदी, उहाँको अहिले सम्भाषण सुन्यौँ। साथै जेएनडब्ल्यू चुङथुङ मेरिबुङ ताङसाङ समष्टिका सम्पूर्ण सदस्यगण, आज म माफी पनि चाहन्छु तपाईँहरूबाट, म छिटो यहाँबाट निक्लेर अर्को कार्यक्रममा जाइदिनु पर्ने भएकोले गर्दा शहीद दिवस सन् 1986 को 27 जुलाईमा जुन कालिम्पोङमा इन्डो नेपाल फ्रेन्डसिप ट्रिटीको आर्टिकल 7लाई जलाउने घोषणा जब गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट भयो, तत्कालीन अध्यक्ष श्रीमान सुभाष घिसिङज्यूको अनि पार्टीको निर्णय अनुसार धारा 7ले जुन हाम्रो नागरिकतामाथि दोहोरो सिटिजनसिप कन्फ्युजन जो क्रिएट गरेको थियो, जुन नागरिकता तपाईँ हामी भारतीय हौँ भन्ने नागरिकतालाई 1950को नेपाल र भारतको मैत्री सन्धिको धारा 7ले रेसिप्रोकल को जुन सिटिजनसिपको जुन चस्मा लगाइदिएको थियो, त्यो भ्रान्ति, भुल भ्रान्तिलाई तोड्नको निम्ति त्यो जुन चाहिँ अग्रिमेन्ट थियो, त्यो अग्रिमेन्टले यहाँको खाँटी नागरिकहरूमाथि जुन एउटा प्रश्न चिन्ह, नागरिकतामाथि जुन प्रश्न चिन्ह खडा गरेको थियो, त्यो भुल भ्रान्तिलाई तोड्नको निम्ति 1986मा जुन एउटा आन्दोलन भयो, त्यो आन्दोलनमा कालिम्पोङमा पनि अनि समस्त पहाडभरि, गोर्खाल्यान्ड क्षेत्रभरि धारा 7लाई जलाउने निर्णय हुँदाखेरि कालिम्पोङमा बिहानै बिहानै जब 27 जुलाईको दिन मान्छेहरू चारैपट्टिबाट जम्मा भयो, निहत्या मान्छेहरू, कसैको हातमा हाय हतियार थिएन। कारण कार्यक्रम के थियो? धारा 7को खेसरा जलाउने। त्यो समयमा एका बिहानै जेएनडब्लूहरू, जेएनएलएफहरू, युथहरू, जीबीसीहरू सबैजना जम्मा भएर धारा 7 जलाउने हुँदाखेरि सिआरपीको निर्मम गोलीद्वारा गङ्गामाया, सोनु जस्ता वीर वीराङ्गनाहरूमाथि दिन दहाडे बिहानै गोली ठोकेर हत्या गरियो। त्यो दिन भारतीय गोर्खाको इतिहासमा प्रथमचोटि, गोर्खाको पहिल्यैदेखि वीर हो, तर अर्काको लडाइँ लड्नुमा वीर प्राप्त भएको जाति, अर्काको निम्ति लडिरहने गोर्खाहरू, अर्काकै लागि वीर गति प्राप्त गर्ने, अर्काकै लागि यत्रो यत्रो तकमा मेडलहरू थाप्ने गोर्खा जाति 27 जुलाईको दिन प्रथमचोटि आफ्नो माटोको लागि शहीद बने। ती शहीद वीर वीराङ्गनाप्रति हार्दिक श्रद्धाञ्जली आज चढाउँछु। आज हामीलाई म भारतीय गोर्खा हो, खाँटी भारतीय गोर्खा हो भनेर चिनाउने सुभाष घिसिङको योगदान त अगण्य छ, तर ती सुभाष घिसिङको योगदानमाथि सुनमा सुगन्ध थपिदिने चाहिँ गङ्गामाया र सुनमा जस्ता यी शहीदहरूले स्वर्ण अक्षरमा आज 27 जुलाई लेखेको दिन हो। गोर्खाल्यान्ड आन्दोलनमा धेरै पहाडभरि शहीदहरू बने, धेरै शहीदहरू भए। के को लागि? माटोको लागि। आपाले भन्नुहुन्थ्यो माटोको लागि। अनि शहीद जाँदाखेरि पनि आपाले यो दुई लाइन कविता लेखेर भन्नुभयो, ऊ गयो, ऊ गयो, शहीद भएर गयो, ऊ गयो, ऊ गयो, शहीद भएर गयो, आफ्नो किपर रुङ्नु भनेर गयो, आफ्नो माटोको युद्धमा सधैँ अग्रसर भएर आवाज उठाएर यो त्यसै गएन शहीदहरू, शहीद त्यसै गएन। आज बजारभरि पहाडभरि शहीद दिवस मनाउँदैछ, तर उनीहरूले एकपल्ट आफ्नो अतीतलाई हेर्नुपर्छ। शहीदलाई उनीहरूले श्रद्धाञ्जली दिएको सच्चो श्रद्धाञ्जली हुन्छ। किनभनेदेखि जब यो माटोले न्याय पाउँदै थियो, यो न्यायलाई आफ्नो गाँसबाट खोसेर बङ्गालसँग साटेर उनीहरूले पनि आज शहीद दिवस मनाउँदैछ। शहीदको सपना हाम्रो घर दैलो आँगनमा आइपुग्दा फेरि बङ्गालसँग मिलेर बङ्गालको धोतीहरूसँग हाम्रो शहीदको सपना साटेर उनीहरूले पनि आज शहीद दिवस मनाउँदैछ। के त्यो शहीदहरूलाई त्यो श्रद्धाञ्जली हुन्छ? हुँदैन साथीहरू। शहीदलाई त्यो दिन साँचो श्रद्धाञ्जली हुन्छ जुन दिन सुभाष घिसिङले देखेको सपना र शहीदले देखेको सपना पुरा हुन्छ। यो अहिलेको राजनीतिक माहौलमा शहीदलाई पनि अब आफ्नो आफ्नो नाम छाप दिने राजनीति हुँदैछ। आफ्नो आफ्नो ब्यानरमा शहीदहरूलाई टाँगेर शहीदको राजनीतिक व्यापार धन्दा हुने कोसिस हुँदैछ। यसको हामी खण्डन गर्छौँ। शहीदलाई साँचो श्रद्धाञ्जली, एक मुठी फुल चाहे त्यो आँगनमै किन नहोस्, साँचो मनले चढाउनुपर्छ। आज तपाईँ हामी भेला भएको छौँ, कम मात्रामा छौँ, तर नडराउनु। यो हुन्डी र 2007मा आपा सुभाष घिसिङ हुँदा पनि जेएनएलएफलाई निमा टन्नै पार्छु भनेर चलेको हुन्डीहरू थियो। 2007देखि हामीले सुनेको जेएनएलएफ तुर्यो भन्छ। जतिवटा नयाँ पार्टी पहाडमा जन्मियो पनि आजै पनि हेर्नु जेएनएलएफबाट समर्थन गर्यो, समर्थन आए अनि 2007देखि तुरेको जेएनएलएफ आज किपट रुङ्नु भन्यो, किपट आज अर्काको हातमा दिएर आउने नेताहरूले शहीद दिवस मनाउँदैछ। माटोको लागि अगाडि बढ्नु, माटोको लडाइँमा अगाडि बढ्नु भनेर जाने शहीदहरूलाई आज हाम्रै माटो हाम्रै हातबाट खोसिँदै खोसिँदै लगेर कहाँ पुर्याइसक्यो। त्यो नेताहरूले आज शहीद दिवस मनाउँदाखेरि शहीद खुसी हुन्छ, शहीदको आत्माले शान्ति पाउँछ? पाउँदैन। त्यसले गर्दा हरियो झन्डाले दिएको श्रद्धाञ्जली चाहिँ साँचो श्रद्धाञ्जली हो। हरियो झन्डाको श्रद्धाञ्जली, यसमा एउटा माटोको सुगन्ध छ। हरियो झन्डा आपा सुभाष घिसिङ भन्ने बित्तिकै हामीलाई माटोको सुगन्ध आउँछ। सुभाष घिसिङले आफू सकिएर पनि, आफू तुरिएर पनि माटोको लडाइँ लड्नु कहिले छोडेन। कहिले दिल्लीको अगाडि घुँडा टेकेन, कलकत्ताको अगाडि घुँडा टेकेन। बरु कलकत्ता आएर सुभाष घिसिङको चरण स्पर्श गरेर जान्थ्यो। दिल्लीले आएर सुभाष घिसिङले दिएको बुद्धिहरू जुन सल्लाह सुझावहरू लिएर जान्थ्यो। त्यस्तो राजनीतिक दल हो जेएनएलएफ, त्यस्तो राजनीतिक इतिहास बोकेको दल हो जेएनएलएफ। आज तमाम नेताहरू 2007देखि नेता आयो, जिटिए भयो। जिटिएले के गर्यो? भएकै आफ्नै धरातलहरू पनि सबै हातबाट खोसिएर गइसक्यो। जिटिएमा के छ आज? जिटिएमा बस्ने मान्छे, जिटिए जसले हस्ताक्षर गर्यो उसैको त सुरक्षा दिन सकेन जिटिएले। उही त जङ्गल जङ्गल भागी हिँड्नु पर्यो, उही त कलकत्ताको राजनीतिमा गएर शरण लिएर आउनु पर्यो। त्यस्तो जिटिएले गोर्खाको सपना पुरा गर्छ? गर्दैन। त्यस्तो जिटिएले तपाईँ हाम्रो भविष्य उज्यालो गर्छ? गर्दैन। यो सब कुरो देख्दाखेरि 2019मा हामीलाई मजबुरन जेएनएलएफ पार्टीलाई दिल्लीसँग साँठगाँठ गर्नु कर लाग्यो। दिल्लीमा हामीले गठबन्धन गऱ्यौँ। आज सोसियल मिडियामा तमाम आरोपहरू लाउँछ, कोही दिल्लीको साँठगाँठ गर्छ, कोही कलकत्ताको साँठगाँठ गर्छ, क्षेत्रीयता खै भन्ने कुरोहरू आरोपहरू लगाउँछ। तर ती व्यक्तिलाई म यो भन्न चाहन्छु, हामी क्षेत्रीयता हाम्रो मेहनत छ, हामी हाम्रो राजनीति गरिरहेको छौँ, तर हाम्रो मुद्दा, हाम्रो जुन मुद्दा छ, जुन डिमान्ड छ, त्यो क्षेत्रीयताले पुरा गर्न सक्दैन। त्यो दिल्लीको राजनीतिको इच्छा शक्ति हुनुपर्छ। त्यसैले गर्दाखेरि दिल्लीमा आज हाम्रो गाँठ साँठगाँठ छ।
दिल्लीमा जब साँठगाँठ भयो 2010मा जुन अग्रिमेन्ट भयो त्यसको विरुद्धमा हाम्रो आवाज दिल्लीमा पुग्यो। 11मा भएको अग्रिमेन्टको विरुद्धमा आवाज पुग्यो। जुन 2017मा डरलाग्दो भीषण आन्दोलन भयो दार्जिलिङ पहाडमा, त्यो समयमा पनि भारत सरकारले ट्राइपार्टाइट मिटिङ बोलाउन सकेन, द्विपक्षीय वार्ता धरि बोलाउन सकेको थिएन। दिल्लीले आफ्नो कानमा रुई खाँदेर बसेको जस्तो अवस्था थियो। एक व्यक्तिको कुरा सुनेको थिएन। यहाँ तमाम धेरै शहीद भए 2017मा पनि, तर पनि दिल्लीले कान खोलेको थिएन। जब हामी 19मा गयौँ, 19मा जब हामीले दिल्लीसँग बसेर हामीले काम गऱ्यौँ, उनीहरूको मेनिफेस्टोमा पर्मानेन्ट पोलिटिकल सल्युसन र लेफ्ट आउट गोर्खा कम्युनिटीहरूलाई ट्राइबल स्ट्याटस दिनुपर्छ, चाय बगानको मसलाहरू जब भयो तब गएर बिस्तारै बिस्तारै दिल्लीले ट्राइपार्टाइटको ढोका खोल्यो। कुनै गल्लीमा कराउँदै गरेको नेताले गर्दा ढोका खोलेको होइन, कसै व्यक्तिले गएर ढोका खोल्दै भएको होइन। यो केवल अनि केवल जेएनएलएफ पार्टीको इमान्दारिताको साथमा जो साँठगाँठ दिल्लीमा जो गठबन्धन गरेको थियो, जो एनडिए को सहभागी भएको थियो, त्यसको बलस्वरूप, त्यसको फलले गर्दाखेरि चाहिँ दिल्लीमा ट्राइपार्टाइटको ढोका खोलिएको। कसैले खोल्नु सकेको थिएन। 2017को त्यत्रो आन्दोलनले पनि ढोका खोल्नु सकेको थिएन। हामी त दिल्लीमा थियौँ त्यति बेला। त्यति बेला होम मिनिस्टर राजनाथ सिंह हुनुहुन्थ्यो। उनले भनेको जबसम्म कलकत्ताले ट्राइपार्टाइटको लागि चिठी पठाउँदैन तबसम्म म ट्राइपार्टाइट मिटिङ गर्नु सक्दिनँ भनेर जीएमसीसी भनेर अल पार्टीको लिडरहरूलाई त्यति मुखमै भनिदिएको। तर जब 2019मा जेएनएलएफले दिल्लीमा आफ्नो कदम राख्यो, जब जेएनएलएफ 2019मा मन घिसिङको नेतृत्वमा दिल्ली गयो, चुनाव भयो, 21मा ट्राइपार्टाइट मिटिङ हुँदाखेरि त होम मिनिस्टरले भनेन त कलकत्ताले चिठी पठाउनुपर्छ, मुख्यमन्त्रीले चिठी पठाउनुपर्छ भनेन त। कारण नेतृत्वमाथि पनि डिपेन्ड गर्छ, कतिको लिडर चाहिँ त्यहाँ गएर कुन लिडरको कुरा बिक्री हुन्छ त्यो पनि दिल्लीले सुन्छ। किनभने जेएनएलएफ भन्दाखेरि तपाईँ र मेरो अनुहार हेर्दैन, जेएनएलएफ भन्दाखेरि दिल्ली होस् कलकत्ता होस् उसको अगाडि सुभाष घिसिङको परछाई अगाडि आउँछ, सुभाष घिसिङले गरेको कामहरू अगाडि आउँछ। त्यसले गर्दाखेरि सुभाष घिसिङको पार्टी आज दिल्लीमा फेरि आएछ भनेर उनले ट्राइपार्टाइटको मिटिङ खोल्यो। ठिकै छ, मिटिङ भयो, सबै बस्नु पायो, बोल्नु पायो, तर फेरि दिल्लीले जुन बिस्तारोपनले टाढो टाढो हुँदै गयो। आजकै दिन लास्ट इयर पङ्खाबारीमा अध्यक्ष मन घिसिङले शहीदलाई श्रद्धाञ्जली चढाउँदाखेरि कालो पट्टी बाँधेर आएर श्रद्धाञ्जली चढाउनु। किन? दिल्लीले गरेको बाचामा ढिलाइ भयो। अब पनि दिल्लीले यो कुराहरूलाई छिनाफाना गरेन भनेदेखि दिल्लीप्रति हाम्रो नाराजगी कालो झन्डा देखाएर गर्छु भनेर उहाँले 5 अप्रेलको अल्टिमेटम दिँदाखेरि बिस्तारै बिस्तारै दिल्लीलाई साह्रो पर्नु थाल्यो। दुनियाँभरको फोन मान्छे आउनु थाल्यो, तर पनि मन घिसिङ सरले दिल्लीलाई नभेटिकन आफ्नो कालो झन्डामा अडिग बस्दाखेरि 3 अप्रेलको दिन उनले मिटिङ बोलाउनु बाध्य भयो। जेएनएलएफको अल्टिमेटम थियो 5 अप्रेल। जेएनएलएफले गर्दा मिटिङ बोलायो, तर त्यो मिटिङ हावाको मिटिङ भएन। योपालि 3 अप्रेलमा जुन मिटिङ भयो त्यो दिन अध्यक्ष मन घिसिङले भन्नुभयो, त्यसलाई उहाँले बुझेर अब दिल्लीमा गृहमन्त्रीसँग गएर सट्टै भेट्नु सक्ने, दिल्लीमा जुन होम सेक्रेटरी छ उहाँसँग गएर भेटघाट गर्नु सक्ने, जुन पहाडमा एउटा नेता छ सबैलाई त्यो मौका छैन। आजको दिल्लीमा जो सरकार छ त्यो सरकारमा सबैलाई त्यसरी सुटसुट गएर भेट्नु दिने मौका छैन। अनि त्यो मौका एउटा एनडिए भित्र हालेर हामीले राखेको छ। त्यो मौका अध्यक्ष मन घिसिङलाई दिएको छ। बार बार उहाँ दिल्ली जाँदाखेरि 5 मिनटको लागि हुन्छ कि 1 घन्टाको लागि हुन्छ, होम मिनिस्टरले उहाँलाई भेटेकै हुन्छ। त्यो सबै कुराहरूलाई उहाँले बुझेर सम्झेर ल्याउँदाखेरि भोलिको दिनमा।
भन्नु भएन, कतिवटा कुरोहरू त्यस्तै हुन्छ, तर जे हुन्छ राम्रै हुन्छ, जस्तो जेसुकै हुन्छ, आपाले देखेको सपना तपाईँ हाम्रै हुन्छ भन्ने कुरालाई नै म यहाँ राख्छु। फेरि पनि म आज यो शहीदहरूलाई सम्झना गर्न चाहन्छु। उहाँ अघि सेक्रेटरी साहबले पनि भूपी शेरचनजीको कविताबाट उहाँले सम्बोधन गर्नुभयो। साह्रो मिठो कविता उहाँले लेख्नु भएको छ। त्यही कविताद्वारा मेरो यो सानो सम्भाषणलाई पनि म यहाँ शेष गर्न चाहन्छु। हुँदैन बिहान मिरमिरे तारा झरेर नगई, हुँदैन बिहान मिरमिरे तारा झरेर नगई, बन्दैन मुलुक दुई चार सपुत मरेर नगई, मरेर नगई भन्दै मेरो शहीद दिवसको यो सानो सम्बोधनलाई यहीँ शेष गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष, जय मन्दी सिंह। शहीदहरूप्रति मेरो सदैव नमन, श्रद्धाञ्जली। जय गोर्खा।